नमस्कार, म अधिवक्ता रिना राई। आज म यहाँहरू तपाईँहरू सबैको समक्ष एउटा स्ट्रङ रिजनले आइरहेको छु है। 10th बेलुका हाम्रो सिक्किमको एकजना बहिनी बर्थडे पार्टीमा जानुभएको रहेछ, आफ्नै कलिगको बर्थडे पार्टीमा, ठिक छ। र उनीहरू पहिला रुममा सबैजना इन्जोय गरेछ, ड्रिङ्कहरू सबैजना गरेछ र राति चाहिँ उनीहरू क्लब गएछ। डान्सहरू यस्तो हुँदाखेरि अलिकति पछाडिबाट केटाहरूले पक्रिनु खोज्दाखेरि चाहिँ उसले ड्रङ्क स्टेटमा अब मातेको बेलामा चाहिँ नछु भन्दाखेरि चाहिँ उसले अपोज गर्दाखेरि, आवाज उठाउँदा चाहिँ त्यहाँ अलिकति धक्कामुक्कीहरू भएछ है। धक्कामुक्की हुँदाखेरि चाहिँ बहिनीहरू गाम्राङगुम्रुङ लडेछ रेस्टुरेन्टको ओनरसँग र बहिनीले एफआइआर गर्नु सफदरजङ थाना आएर बिहानखेरि चाहिँ मेडिकल गरिसकेर आएर चाहिँ सफदरजङ थाना बाहिर चाहिँ एउटा भिडियो बनाएछ। भिडियो बनाएर यहाँ चाहिँ मलाई इन्साफ पाएन भने यसरी कुटेको छ, मलाई इन्साफ पाएन भने चाहिँ मेरो डेड बडी निक्लिन्छ यस्तो हेनतेन भन्दै, राइट। त्यो भिडियो चाहिँ अहिले एकदमै ट्रल भएर गइरहेछ र सिक्किमको जो पनि हुनुहुन्छ है, उहाँहरूले सबैले फोन गर्दै कतिजनाको फोन आइसक्यो, मेसेज आइसक्यो होइन। उहाँहरूलाई एक एकजना स्पेसिफिकली इन्डिभिजुअली भन्नु चाहिँ अलिकति गाह्रो नै पर्दछ है र यो भिडियो बनाउनु मलाई कर लाग्यो। र बेलुका बिहानदेखि नै म बहिनीको साथसाथमै थिएँ होइन, थानामा पनि गएँ। लास्टमा चाहिँ बहिनीहरू काम गर्ने ठाउँदेखि नै ल्याएर सबै सोधी खोजी गर्यो बहिनीलाई। तर सोद्धाखेरि लास्टमा चाहिँ बहिनीले भन्यो, म्याम अब केही पनि उयो छैन, कम्प्रोमाइजै गर्ने भन्यो। मैले भने बिहानदेखि यत्रो उयो गरिसक्यो, तिमी एफआइआर गर, म तिम्रो साथमा छु। तर बहिनीले साफ मना गर्यो, ठिक छ। त्यहाँदेखि म आएँ, त्यसो भने लेखेर देऊ भन्यो मैले। त म अफिस आएँ, अफिस आएर फेरि अर्को हिट एन्ड रन केसमा पनि जानु थियो, हामी त्यहाँ गयौँ है। र बेलुका चाहिँ गएर आइसक्दा सबै उयो गरिसक्दा चाहिँ बेलुका चाहिँ एउटा मेरोमा मेसेज आयो कि सिटिजन एक्सन पार्टीले चाहिँ उहाँहरूले चाहिँ 11/8/2025 तारिक दिनाङ्क है, letter reference number 019/CAP-S/NC/New Delhi/25 press release। उहाँहरूको subject Citizen Action Party Sikkim extends full support to victim of assault in New Delhi. This is very appreciative work, सराहनीय काम हो है, सराहनीय काम हो। उहाँहरूले चाहिँ फुल सपोर्ट एक्सटेन्ड गर्दछ भने है उहाँहरूको। तर जुन चाहिँ पनि कन्टेन्ट छ बडीमा, that is completely completely false. As an advocate, जो म नर्थ इस्ट इम्प्यानल्ड एडभोकेट, साथै म दिल्ली पुलिसको नर्थ इस्ट रिप्रेजेन्टेटिभ पनि हुँ होइन। बहिनीसँग म साथसाथै छु रातिसम्म 5 बजी 5:30सम्म, ठिक छ। उहाँहरूले भन्नुहुँदैछ expresses full support, solidarity and solidarity with Miss Urmila Bhujel, a resident of North East Sikkim, who was reportedly assaulted by unidentified individuals while attending a birthday party in New Delhi. This is completely false because यसमा अनआइडेन्टिफाइड इन्डिभिजुअल्सको पनि छैन, बहिनीकै आफ्नै जग्गामा आफ्नै सँगै काम गर्ने साथीहरू है। सेकेन्ड प्यारामा again they are writing is dealing in the early hours so and so the incident in which she stated she was verbally abused and physically assaulted. This is also mistake. यहाँनिर चाहिँ पहिला हात छोड्ने बहिनी रहेछ, हात छोड्दाखेरि चाहिँ उनीहरूले पनि धक्कामुक्की हुँदा चाहिँ दुवैजना रेस्टुरेन्टको ओनर र ऊ सँगै गाम्रो गुम्रो लड्दाखेरि चाहिँ बहिनीको चाहिँ टेबलमा यहाँनिर ठोकिएको रहेछ र निलो भएको रहेछ, ठिक छ। र in continuation of same para, upon learning about the same matter, CAP Sikkim National Coordinator Mr. Pobin Hang Subba and General Secretary Mr. P.R. Subba immediately met with victim and accompanied her to Safdarjung Police Station, where she filed official complaint regarding the incident. This is again false. I think एकजना भाइ हुनुहुन्थ्यो उहाँ, म पुग्दाखेरि मैले गेटमा देखेँ होइन। पिआर सुब्बा चाहिँ सायद उहाँ हुनुहुन्छ, उहाँ चाहिँ हुनुहुन्थ्यो, I agree because त्यो सच कुरा हो। तर Mister Pobin Hang Subba, who is CAP Sikkim National Coordinator, उहाँलाई चाहिँ मैले एक सेकेन्डको लागि पनि थानामा, थानाको प्रिमाइसेसभित्रमा बाहिरमा कहीँ पनि देखिनँ। So this is false. उहाँले प्रक्सी पठाउनु भएको छ भने कसैलाई प्रक्सी पठाएर यहाँनिर चाहिँ if is claiming he was there, that is completely false. यस्तो काम चाहिँ गर्नु हुँदैन, झुट बोल्नु हुँदैन, ठिक छ। I strongly oppose this, I condemn this. Okay, where she filed complaint regarding the incident. तर बहिनी आफै मान्नु भएको थिएन। Unfortunately, the case has reportedly been settled under pressure from the parties accused. This is wrong. मैले बहिनीलाई भनेको गर्नुहोस्, म तिम्रो साथमा छु, जहाँसम्म मैले साथ दिनु छ रङलाई रङै हो भन्छु होइन। अहिलेसम्म मैले एक्लै खडा बसेर मैले सबै केसेसहरू ह्यान्डलै गरिरहेको छु। This is again false. कसैको प्रेसरमा आएको छैन बहिनी। बहिनीले आफै एउटा भिडियो बनाएर पनि राति कुन चाहिँ पुलिसहरूलाई पठाएको छ अरे, अहिले बहिनी कन्ट्याक्टमै छैन। बहिनीले म सोसियल मिडियामा आउँदिनँ भन्दै थियो, राइट। अन्त Pobin Hang Subba strongly urged Miss Bhujel to reopen the case to pursue justice through Saket District Court. So it should be understood that for going before any court, The first initial step is to lodge an FIR. तर बहिनी आफै मान्नु भएको छैन, फेरि कसरी हामी कोर्टतिर लानु, घसेट्नु जबरजस्ती, when victim herself is not agreeing, होइन? हामी जबरजस्ती घिसार्नु सक्दैनौँ नि उहाँलाई। मैले त भनेको, अहिले पनि मैले भनिरहेको छु, बहिनी आउनुहोस् होइन, एफआइआर गर्छ भने आउनु बहिनी, म तिम्रो लागि म खडा हुन्छु भनेर। सबैलाई याद छ, म रात रातभरिसम्म थानामा होइन, हस्पिटलमा, बिहानसम्म म थाना हस्पिटलमा हुन्छु, आफ्नो कामहरू पनि गरिरहेको हुन्छ, सबैलाई मेरो याद छ रेकर्ड है। So this is completely false again. र लास्ट प्यारा चाहिँ I would really appreciate, उहाँहरूको सराहनीय काम हो। उहाँहरूले भन्नुहुँदैछ, "To remain strong, steadfast, CAP Sikkim stands firmly by your side in pursuit of justice and safety for all Sikkimese citizens." So for this thing also I would really appreciate. र यसमा म अलिकति उहाँहरूलाई ब्रिफ गर्न चाहन्छु र हाम्रो सबै सिक्किमको सिक्किमीवासीहरूलाई पनि कि रिसर्च वर्क चाहिँ अलिकति गरेको हुनुपर्छ है, को रङ हो, को रङ होइन, होइन? यसरी मिडिया हाउसहरूले पनि प्ल्याट्टै केही कुरा यसरी छोडिहाल्नु हुँदैन, मिन्स भाइरल गरिहाल्नु हुँदैन, ठिक छ? जुनै पनि कुराको दुईवटा पहलु हुन्छ भने चाहिँ नि, every coin has both the sides, we have to inquire, then we have to put है। र यसमा म अलिकति उहाँहरूलाई, यहाँहरू सबैलाई इन्फर्मेसन दिन चाहन्छु कि 2014देखि चाहिँ दिल्लीमा नर्थ इस्ट पिपलहरूको लागि चाहिँ एउटा स्पेसल हेल्पलाइन नम्बर खोलिसकेको छ, जुन चाहिँ एउटा निडो तानिया भन्ने 20 वर्षीय युवकको डेथ मर्डर केसमा चाहिँ एउटा हेयर कलरको इस्युमा चाहिँ उहाँ हातापाई हुँदाखेरि चाहिँ अरुणाचल एमपीको छोरा हेयर कलरको इस्यु हुँदा चाहिँ ऊ चाहिँ एक्सपायर भएको थियो, उसलाई चाहिँ मारेको थियो। र दिल्ली हाइकोर्टको डाइरेक्सनमा चाहिँ दिल्ली पुलिसको अलग्गै, हाम्रो नर्थ इस्टको सेल अलग्गै छ, नर्थ इस्ट सेल, र म त्यसमा इम्प्यानल एडभोकेट साथै दिल्ली पुलिस रिप्रेजेन्टेटिभ पनि। र हाम्रो जस्तो 112 हुन्छ पुलिसको नम्बर, 100देखि 112 भएको छ होइन, र हाम्रो नर्थ इस्टको चाहिँ 1093 हो। मैले बहिनीलाई 1093मा पनि कल गर्नु लगाएर सबै हाम्रो नर्थ इस्टहरूको पनि आएको थियो पुलिस। बहिनीलाई खुदै सोद्धा हुन्छ तपाईँले, जुनै मिडिया हाउसकोले लु मैले झुट बोलेको हो भने होइन, तपाईँले सोध्नुहोस्, प्रपरली इन्क्वायर गरेर मात्रै यसरी पब्लिस गरिदिनुहोस् होइन। बेकारमा यसरी सबैजना प्यानिक भइरहेछ बहिनीको लागि होइन, सुर्ताइरहेछ। बहिनीलाई म यही भन्छु, बहिनी अहिले सायद त्यो क्याबको भाइहरूसँग हुनुहुन्छ कि कोहरूसँग हुनुहुन्छ होइन, बहिनीले अहिले फोनै उठाउनु भएको छैन। बहिनीलाई म रिक्वेस्ट गर्न चाहन्छु, सबैजना सुर्ताइरहेछ होइन, एकदम दार्जिलिङ कालिम्पोङ सबैकोदेखि मेरोमा त्यो मेसेज आउँछ, त्यो भिडियो आउँदैछ, ट्रल भइरहेछ होइन। बहिनीलाई मैले भनेको एउटा भिडियो बनाएर पठाइदिनुहोस् भनेर, तर बहिनी कहाँ हुनुहुन्छ, सी is like अहिले फोनै उठाउनु भएको छैन। र सबैलाई यो भन्न चाहन्छु कि बहिनी एकदम सन्चोसँगले राम्रोसँगले छ होइन दिल्लीमा, सी is एकदम फिट एन्ड फाइन। र यहाँ कसैकोमा गएर बसिरहनु भएको छ भन्नुहुँदै थियो होइन, अघि मैले भने भिडियो बनाएर पठाइदिनु, सबैजना ट्रल भइरहेछ, सुर्ताइरहेछ भन्दाखेरि बहिनीले अब म सोसियल मिडियामा चाहिँ आउँदिनँ म्याम, अब मैले यो कम्प्रोमाइज चाहिँ गरेको भन्यो है। र यहाँहरू सबैलाई यही सूचना दिन चाहन्छु कि बहिनी एकदम फिट एन्ड फाइन छ होइन, एकदम राम्रो कन्डिसनमा छ, तपाईँहरू नसुर्ताइदिनुहोस् है।